नमस्ते, 안녕하세요 여러분। म बालाराम पुन सयपत्री भाषा पाठशालाको युट्युब च्यानलमा यहाँहरू सबैलाई पुनः हार्दिक स्वागत गर्दछु। साथीहरू, यसभन्दा अगाडिको भिडियोमा हामीहरूले कोरियन व्यञ्जन वर्णका बारेमा अध्ययन गरेका थियौँ। पक्कै पनि सो भिडियो हेरेर यहाँहरूले 19वटै व्यञ्जन वर्णका बारेमा जानकारी हासिल गर्नुभयो होला भन्ने विश्वास लिएका छौँ। त साथीहरू, आजको भिडियोमा हामी स्वर वर्णमध्ये 10वटा एकल स्वर वर्ण र 19वटा व्यञ्जन वर्ण जोडेर कसरी लेखपढ गर्ने त भन्ने बारेमा अध्ययन गर्नेछौँ। तर त्यसभन्दा अगाडि कोरियाली भाषामा अक्षर कसरी बन्छन् त हेरौँ है। अक्षर संरचना। साथीहरू, अक्षर संरचना जसलाई कोरियनमा उम्जल खुसङ भनिन्छ, उम्जल खुसङ। यो अक्षर संरचना भन्ने बित्तिकै अक्षरहरू कसरी बन्दछन् भन्ने कुरा आउँछ साथीहरू। र त्यसभन्दा अगाडि अक्षर भनेको के हो त भन्ने कुरा प्रश्न उठ्छ। त अक्षर भनेको चाहिँ साथीहरू श्वासको एकै झोक्कामा उच्चारण हुने लिपिभन्दा ठुलो र शब्दभन्दा सानो भाषिक एकाइलाई अक्षर भनिन्छ। त यसो भनिरहँदा यहाँहरूले चार पाँचवटा कुरा ख्याल गर्नुपर्छ साथीहरू। फर्स्टमा यहाँहरूले थाहा पाउनु पर्यो श्वासको एकै झोक्कामा उच्चारण हुने, तपाईँले श्वासभित्रबाट बाहिर फ्याँक्दा एकैचोटि उच्चारण हुने। र दोस्रोमा यहाँहरूले लिपिभन्दा ठुलो हुनु पर्यो, आ या अ य अथवा चाहिँ नि ग न द र भन्दा ठुलो हुनु पर्यो। तेस्रोमा त्यो शब्दभन्दा सानो हुनु पर्यो र चौथोमा त्यो भाषिक एकाइ हुनु पर्यो साथीहरू, त्यसलाई अक्षर भनिन्छ। त नेपाली भाषामा अक्षर जम्मा 8 प्रकारले बन्दछन् भने कोरियाली भाषामा चाहिँ साथीहरू त्यसको ठिक आधा 4 प्रकारले अक्षर बन्छन्। त्यसमध्ये पहिलो चाहिँ स्वर मात्रै साथीहरू, हेर्नुहोस् त, स्वर मात्रै भन्नुको मतलब यसको उदाहरण हेर्नुहोस्, आ आ, यसमा हामीले आ मात्रै उच्चारण गरेका छौँ। त्यहाँ लेख्दा के के लेखियो त्यो कुरा ध्यान दिन हुँदैन, आ भन्दा उच्चारण हुने कुरालाई ख्याल गर्नुपर्छ। त्यसै गरी ओ, ओ, यसमा पनि हामीले उच्चारण भवेल मात्रै गऱ्यौँ साथीहरू। अब दोस्रो हेर्नुहुन्छ भने स्वरसँग व्यञ्जन मिसिएर उच्चारण हुने कुरा, भवेल प्लस कन्सोनेन्ट। हेर्नुहोस् त साथीहरू, आन आन, वन वन। त्यसै गरी तेस्रोमा हेर्नुहुन्छ भने व्यञ्जन प्लस स्वर साथीहरू, हेर्नुहोस् त, कन्सोनेन्ट प्लस भवेल जोडिँदाखेरि कसरी हुन्छ उच्चारण, सा सा, सो सो। यसरी हामीले सा र सो भन्दा आधा सलाई अगाडि उच्चारण गर्छौँ र आ र ओ सँगसँगै मिसिएर उच्चारण हुन्छ। यो एकैचोटि उच्चारण हुन्छ साथीहरू, सा सो। अब अर्को चौथो नम्बर हेर्नुहुन्छ भने व्यञ्जन प्लस स्वर प्लस व्यञ्जन, यो तरिकाले पनि अक्षर बन्छ साथीहरू। यसमा हेर्नुहुन्छ भने सान सान, सोन सोन। यसमा सान भन्दा आधा सलाई अलिकति उच्चारण गऱ्यौँ, त्यसपछि आ पुरा उच्चारण गऱ्यौँ, त्यसपछि आधा नलाई उच्चारण गऱ्यौँ साथीहरू। र सोन भन्दा पनि त्यही प्रक्रियाले आधा सलाई पहिले अलिकति उच्चारण गऱ्यौँ, त्यसपछि ओलाई उच्चारण गऱ्यौँ, त्यसपछि आधा न उच्चारण गऱ्यौँ। यसरी माथि पहिलोमा आ ओ भन्दा भवेल मात्रै उच्चारण भएको छ, दोस्रोमा आन वन भन्दा भवेल सँगसँगै कन्सोनेन्ट पनि सँगै उच्चारण भएको छ। त्यसै गरी तेस्रोमा सा र सो भन्दा कन्सोनेन्ट पहिले, त्यसपछि भवेल उच्चारण भएको छ साथीहरू। र चौथोमा सान र सोन भन्दा चाहिँ पहिले कन्सोनेन्ट अलिकति उच्चारण भयो, बिचमा भवेल पुरा उच्चारण भयो र फेरि अन्त्यमा कन्सोनेन्ट उच्चारण भयो। यी सबै अक्षरहरू एकैचोटि उच्चारण भएका छन्। त्यसो हुनाले यी चार प्रकारले अक्षर बन्छन् भन्ने कुरा हामीले जानिसकेपछि अब हामी आजको पाठ र योभन्दा पछि आउने हाम्रो आगामी पाठ पनि हामीले बुँदा नम्बर 1 र बुँदा नम्बर 3 अनुसार हेर्नुहोस् त, स्वर मात्रै उच्चारण हुने र व्यञ्जन प्लस स्वर उच्चारण हुने तरिका अनुसार अक्षर बन्ने प्रक्रियामा हामी लाग्छौँ साथीहरू। त्यसो हुनाले अब हामीले ढिला नगरी कोरियन भाषाको स्वर वर्ण र व्यञ्जन वर्ण जोड्न थालौँ है त। हेर्नुहोस् साथीहरू, 10 खरी भनेर लेखेँ मैले। अब नेपाली भाषामा चाहिँ हामीले 12वटा स्वर वर्ण अ आ इ ई उ ऊ ए ऐ ओ औ अम अहसँग क ख ग घ जोडेर क का कि की ख खा खि खी पढ्छौँ। त्यसै गरी यहाँ चाहिँ कोरियन भाषामा चाहिँ साथीहरू हामीले 10वटा एकल स्वरसँग जोडेर आजको क्लासमा पढ्छौँ र हामी आगामी कक्षामा चाहिँ हामीले 11वटा स्वरसँग जोडेर लेख्ने कुरा पढ्छौँ। त्यस अन्तर्गत 10 खरी जसलाई कोरियन भाषामा खिबोन उम्जल भन्छ साथीहरू, खिबोन उम्जल हो। यसको तालिका बनाएर हामीले अध्ययन गर्छौँ। हेर्नुहोस् त यसरी यहाँ पहिले स्वर वर्णमा हेर्नुहोस् त, पहिले मैले आ लेखेँ। यो आलाई तपाईँले तुरुन्तै नेपालीमा आ लेख्नुहोला। त्यसपछि कोरियन एउटा अर्को या लेख्नुहोस्, त्यसलाई तुरुन्तै नेपालीमा या लेख्नुहोस्। त्यसपछि अ लेख्नु साथीहरू, त्यसलाई फेरि तुरुन्त नेपालीमा अ लेखिहाल्नुहोस्। त्यसै गरी य लेख्नु साथीहरू, त्यसलाई पनि तुरुन्तै नेपालीमा य लेखिहाल्नुहोस्। किन तुरुन्तै लेख्नुहोस् भन्छु भन्दा साथीहरू, यसरी लेख्दा हामीले चाँडो जान्छौँ। एउटा हामी कोरियन लेख्ने र एउटा नेपाली लेख्ने गर्दै गयो भने चाँडो जान्छौँ। त यहाँसम्म मैले रातो रङले लेखेको छु साथीहरू कोरियन स्वर लिपिहरू। अब त्यसभन्दा पछाडि हेर्नुहुन्छ भने मैले निलो रङले लेख्दैछु। त यसमा फरक के छ भन्ने कुरा एकछिनपछि भन्नेछु म साथीहरू। हेर्नुहोस् त, अब यसमा ओ लेख्नुहोस्, यसलाई तुरुन्तै ओ लेखिहाल्नुहोस्। त्यसपछि यो लेख्नुहोस्, त्यसलाई तुरुन्तै यो लेखिहाल्नुहोस्। त्यसपछि ऊ लेख्नुहोस्, यसलाई पनि तुरुन्तै ऊ लेखिहाल्नुहोस्। यु लेख्नुहोस् र यसलाई पनि तुरुन्तै नेपालीमा यु लेखिहाल्नुहोस्। र अर्को एउटा मात्रै धर्को तान्नुहोस्, त्यो ऊ हो, त्यसलाई पनि ऊ भनेर ऊ लेखेर अन्डरलाइन गरिहाल्नुहोस् तुरुन्तै। र त्यसपछि अन्तिममा फेरि रातो धर्को आयो साथीहरू, त्यसलाई चाहिँ ए लेखिहाल्नुहोस्। यसरी हेर्नुहुन्छ भने मैले अगाडिको चारवटा र अन्तिमको एउटा पाँचवटा चाहिँ रातो रङले लेखेको छु साथीहरू, र त्यो बिचमा अरू बाँकी निलो रङले लेखेकाहरू छुट्टै लेखेको छु। यो हामीले के थाहा पाउनुपर्छ भने साथीहरू, अब हामी तलपट्टि कन्सोनेन्टसँग जोड्दै जाने हो। तिनीहरू जोड्दै जाने क्रममा रातोहरूलाई कन्सोनेन्टभन्दा दाहिनेतिर पार्ने साथीहरू र निलोमा भएकाहरूलाई चाहिँ कन्सोनेन्टभन्दा मुनि पारेर लेख्नुपर्छ साथीहरू। कसरी त्यो भन्दा यसरी हेर्नुहोस् त, मैले यो आधा ग लेखेँ साथीहरू, ग लेखेर खुट्टा काटेँ, जसलाई हामीले केक भनेर पढाएको थियौँ। आधा ग अर्थात् केकसँग हामीले अब हेर्नुहोस् त साथीहरू, माथिबाट आ ल्याएर जोड्छौँ, यसलाई गा लेख्ने साथीहरू। अब त्यसै गरी आधा ग छ, यो आधा गसँग हामीले या ल्याएर जोड्छौँ, ग्या साथीहरू। त्यसै गरी केकसँग हामीले माथिबाट अ ल्याएर जोड्छौँ, ग साथीहरू। त्यसै गरी केकसँग नै माथिबाट य ल्याउँछौँ, ग्य। अब यतिन्जेल हामीले चाहिँ भवेललाई कन्सोनेन्टभन्दा दाहिनेतिर लेखेको छ साथीहरू। त अब चाहिँ नि हामीले भवेललाई कन्सोनेन्टको मुनि लेखेर अध्ययन गर्छौँ। ल हेर्नुहोस् त, आधा ग, त आधा गसँग मैले मुनिपट्टि ओ राखेँ, यसलाई गो। त्यसपछि खियकसँग मैले यो मुनि राखेँ, ग्यो। त्यसै गरी खियकसँग मैले मुनिपट्टि उ राख्छु साथीहरू, गु। त्यसै गरी खियकसँग नै मैले मुनिपट्टि यु राख्छु, ग्यो। त अनि फेरि हामीले त्यो आधा गमै मुनिपट्टि अन्डरलाइन गरे जस्तो एउटा धर्का तान्ने साथीहरू माथिबाट ल्याएर हो, त्यसलाई ग ग उच्चारण गर्ने, ग ग भन्नका लागि गु लेखेर अन्डरलाइन गर्ने साथीहरू, त्यो ग। अब अन्तिममा चाहिँ हामीले खियक लिएर आउँछौँ, खियकसँग फेरि त्यो माथिको धर्को ल्याउँछौँ, दाहिनेतिर पार्छौँ, गी। यसरी हेर्नुहुन्छ भने अगाडि गा ग्या ग ग्यसम्म भवेललाई दाहिनेतिर लेखेको छु साथीहरू। त्यस पछाडि गो ग्यो गु ग्यु ग सम्म चाहिँ मैले भवेललाई कन्सोनेन्टभन्दा मुनि लेखेको छु साथीहरू। र अन्तिमको गीमा चाहिँ मैले भवेललाई कन्सोनेन्टभन्दा दाहिने लेखेको छु। यसै प्रकारले अन्य कन्सोनेन्ट पनि हामीले जोड्दै जान्छौँ साथीहरू। ल हेरौँ त, आधा न, जसलाई हामीले नियन भनेर पढाएका थियौँ, आधा न, यो नियनलाई हामीले आ जोड्छौँ साथीहरू माथिबाट ल्याएर ना, नियन प्लस या जोड्छौँ न्या, नियन प्लस अ जोड्छौँ न, नियन प्लस य जोड्छौँ न्य, नियन प्लस वो जोड्छौँ नो, नियन प्लस यो जोड्छौँ न्यो, नियन प्लस उ जोड्छौँ नु, नियन प्लस you जोड्छौँ न्यु, नियन प्लस उ जोड्छौँ न, त्यसपछि नियन प्लस इ जोड्छौँ नि। त साथीहरू अब हामी दिगत लेख्छौँ, दिगत अर्थात् आधा the, the लेखेर खुट्टा काट्छौँ साथीहरू। अब यसलाई पूर्ण अक्षर बनाउनका लागि हामीले आ जोड्छौँ पहिले, दिगत प्लस आ दा, त्यसपछि दिगतमा हामीले फेरि या जोड्छौँ साथीहरू द्या, दिगत प्लस या द्या, त्यसपछि फेरि दिगतमा हामीले अ जोड्छौँ, दिगत प्लस अ the, त्यसपछि फेरि दिगतमा हामीले य जोड्छौँ, दिगत प्लस य द्य, त्यसपछि फेरि दिगतमा हामीले वो जोड्छौँ साथीहरू, दिगत प्लस वो दो, त्यसपछि फेरि हामीले दिगतमा यो जोड्छौँ, दिगत प्लस यो द्यो, त्यसपछि फेरि त्यही आधा दमै हामीले उ जोड्छौँ दु, त्यसपछि हामीले फेरि दिगतमा यु जोड्छौँ साथीहरू, दिउ। त्यसपछि दिगतमा हामीले फेरि माथिबाट ल्याएर उ जोड्छौँ, यो हुन्छ साथीहरू दु। अनि फेरि दिगतमा हामीले पछाडिबाट इ जोड्छौँ, माथिको इ, त्यो इ जोड्यो भने दि हुन्छ साथीहरू। र अब हामी रियलमा आउँछौँ साथीहरू, रियल अर्थात् आधा र। यसमा आधा ल पनि पढेका थियौँ साथीहरू, तर आज हामीले आधा ल चाहिँ नलेख्ने साथीहरू। किन त भन्दा हामीले यहाँ पढ्दा रा र्या र र्य भनेर पढ्ने हो, ला ल्या ल ल्य भनेर पढ्ने होइन। त्यसकारणले आधा ल जुन छ त्यो चाहिँ पुस्रे व्यञ्जनको रूपमा अक्षरको मुनि लेखिने अवस्थामा मात्रै उच्चारण हुन्छ भनेर मैले यहाँहरूलाई अस्ति जानकारी गरेको थिएँ। त्यसो हुनाले आज यहाँ पुस्रे व्यञ्जनको रूपमा आउने अवस्था नभएको हुनाले हामीले यसलाई र मात्रै लेखेर खुट्टा काट्ने साथीहरू। र अब हेर्नुहोस् त, रियलसँग मैले आ जोडे रा, र त्यही आधा र जो रियल हो रियलसँग आ जोडे या जोडे र्या भयो साथीहरू। रियलसँग या जोडेर र्या भयो भने अब फेरि रियलसँग मैले अ जोड्छु र, त्यसै गरी रियलसँग य जोड्छु र्य, रियलसँग मैले अब ओ जोड्छु साथीहरू रो, रियलसँग मैले अब यसरी हेर्नुहोस् त यो जोड्छु रियो, रियलसँग मैले उ जोड्छु साथीहरू रु, रियलसँग फेरि मैले यु जोड्छु रिउ, रियलसँग मैले उ जोड्छु र, र अब रियलसँग मैले इ जोड्छु साथीहरू री। त साथीहरू हामीले फेरि एकचोटि यसलाई सँगै पढौँ है त। ल म सँगसँगै भन्नु होला, गा ग्या ग ग्य गो ग्यो गु ग्यु गु गि, ना न्या न न्य नो न्य नु न्यु न नि, दा द्या द द्य दो द्यो दु द्यु the the, रा र्या र र्य रो र्यो रु रिउ र री। त साथीहरू त्यसै गरेर हामीले फेरि हेर्नुहोस् त, फेरि पनि हामीले के गर्ने त भन्दा माथि आ या अ य ओ यो उ यो उ इ कै मुनतिर फेरि के गर्ने त बाँकी रहेका कन्सोनेन्टहरू पनि जोड्दै जाने। यसरी हेर्नुहोस् त, अब मियम आयो, यसलाई हामीले म लेखेर खुट्टा काट्छौँ, अर्थात् यो आधा म हो साथीहरू। अब यो आधा म पूर्ण अक्षर हुनको लागि अब माथिका भवेलहरूसँग जोड्दै जानुपर्छ साथीहरू। त्यसो हुँदा हेर्नुहोस् त, अब यो मियममा मैले माथिबाट आ ल्याएँ मा भयो, मियममा मैले माथिबाट या ल्याउँछु साथीहरू म्या हुन्छ, मियममा मैले माथिबाट अ लिएर आएँ म भयो साथीहरू, र मियममै मैले माथिबाट य लिएर आएँ म्य भयो साथीहरू। अब त्यसपछि फेरि मियममा मैले ओ राख्छु साथीहरू म, मियमसँग फेरि यो जोड्छु साथीहरू म्यो, मियमसँग उ जोड्छु साथीहरू मु, र मियमसँग यु जोड्छु साथीहरू म्यु भयो। त्यसै गरी मियमसँग उ जोड्यो भने म भयो साथीहरू, र त्यसै गरी मियमसँग इ हामीले जोड्यौँ भने मी भयो साथीहरू। त अब आउँछ साथीहरू फियप अर्थात् आधा ब साथीहरू है। यो आधा ब फियप, यो आधा बसँग मैले माथिको आ लेख्छु साथीहरू, आ जोड्छु, यसो गर्दा बा भयो साथीहरू। त्यस्तै फियपसँग आधा बसँगै मैले या जोडेँ साथीहरू ब्या भयो, र फियपसँग फेरि मैले के गरेँ त भन्दा माथिबाट अ लिएर आएँ ब भयो साथीहरू, फियपसँग फेरि य लिएर आएँ ब्य भयो साथीहरू। र यही आधा बसँग फेरि मैले के गरेँ त भन्दा ओ जोडेँ साथीहरू ब भयो, र आधा बसँगै मैले यो जोडेँ ब्य भयो। अब त्यही फियपसँग नै मैले के गर्छु त भन्दा साथीहरू उ जोड्छु बु भयो, र फियपसँग मैले यु जोडेँ साथीहरू ब्यु भयो, फियपसँग उ जोड्छु साथीहरू, यो फियपसँग उ जोड्दा बु भयो, र फियपसँग इ जोड्यो भने साथीहरू यो चाहिँ नि बी भयो साथीहरू। र अब आउँछ साथीहरू सियोत अर्थात् आधा स। हेर्नुहोस् त सियोत जसलाई हामीले आधा स भनेर अध्ययन गरेका थियौँ। अब यो सियोत आधा ससँग मैले आ जोड्छु, आधा स प्लस आ सा साथीहरू। हेर्नुहोस् त, त्यसपछि आधा स सियोतमै मैले के गर्छु त या जोड्छु, स्या हुन्छ साथीहरू। त्यसै गरी सियोतमै मैले अ जोड्छु, स हुन्छ साथीहरू। सियोत प्लस य जोड्छु, से हुन्छ साथीहरू। सियोत प्लस ओ जोड्छु, सो हुन्छ साथीहरू। सियोत प्लस यो जोड्छु, स्यो। सियोत प्लस उ जोड्छु, सु। सियोत प्लस you जोड्छु, स्यु। अब सियोतसँग उ जोड्छु, स र सियोतसँग इ जोड्छु सी। र अब आयो साथीहरू इयङ। इयङ अर्थात् हामीले अस्ति अ भनेर पनि पढाएको थियो साथीहरू, इयङलाई हामीले अ भनेर पनि पढाएको थियो। यो मैले एउटा सङ्केत लिपि चिन्ह प्रयोग गरेको छु, अवग्रह भनेर भनेको थिएँ साथीहरू। र हामीले ङ लेखेर खुट्टा पनि काटेका थियौँ। अब यहाँ अ पनि नलेख्ने साथीहरू नेपालीमा, र ङ लेखेर खुट्टा पनि नकाट्ने, यसलाई अवग्रह छोडिदिने साथीहरू। यसलाई अवग्रह नै किन छोड्ने त भन्दाखेरि यसलाई अ पनि नलेख्ने, ङ पनि नलेख्ने, किन त भन्दाखेरि यो माथि टपमा जे भवेलहरू हामीले जसरी उच्चारण गरेका छौँ त्यही नै यहाँ पनि उच्चारण सेम हुन्छ साथीहरू। त त्यसो भए यसको फरक के त भन्दा साथीहरू, यसले माथिका लेखिएका भवेलहरूलाई पूर्ण अक्षर बनाउने काम मात्रै गर्दछ साथीहरू। यसको आफ्नो छुट्टै उच्चारण छैन। यसले माथिका भवेलहरूलाई पूर्ण उच्चारण हुने काम यसले गर्दछ। त्यसो हुनाले यहाँ हामीले अ प्लस आ, अ प्लस या, अ प्लस अ, अ प्लस य, त्यसै गरी ङ प्लस आ, ङ प्लस या, ङ प्लस अ, ङ प्लस ञ भनेर पढ्ने होइन साथीहरू। यहाँ हामीले माथि भएकैलाई जोड्ने बेला चाहिँ यसरी इयङ प्लस माथिको मैले के गरेँ त भन्दा आ लिएर आएँ, इयङ प्लस आ, यो अब आ पूर्ण अक्षर भयो साथीहरू। त्यसै गरी मैले इयङसँग या लिएर आउँछु, इयङसँग या आउँदा या पूर्ण अक्षर भयो साथीहरू। त्यसै गरी इयङसँग अ आयो साथीहरू, यो चाहिँ नि अ पूर्ण अक्षर भयो। त्यसै गरी इयङसँग य आयो साथीहरू, यो चाहिँ नि य पूर्ण अक्षर भयो। अब फेरि मैले इयङसँग ओ जोड्छु साथीहरू, ओ पूर्ण अक्षर भयो। त्यसै गरी इयङसँग नै मैले यो जोड्छु, यो पूर्ण अक्षर भयो साथीहरू। त्यसै गरी इयङसँग उ जोड्छु, उ नै पूर्ण भयो। त्यसै गरी इयङसँग यु जोड्छु साथीहरू, यु पूर्ण अक्षर भयो। त्यसै गरी इयङसँग मैले ओ जोड्छु, त्यो अब उ पूर्ण अक्षर भयो। त्यसै गरी इयङसँग मैले इ जोड्छु, यो चाहिँ नि इ पूर्ण अक्षर भयो साथीहरू। त्यसो हुनाले यहाँ अब तल पुस्रे व्यञ्जनको रूपमा लेखिने अवस्था पनि नआएको हुनाले ङको पनि हामीले प्रयोग गरेनौँ। अनि अको प्रयोग गर्दा अ र यहाँ माथि भएका स्वर वर्णहरूको सन्धि हुने नियम नेपालीमा पनि हुँदैन साथीहरू, र त्यो कोरियनमा पनि त्यस्तो सन्धि हुने नियम हुँदैन। त्यसो हुनाले हामीले यहाँ इयङको मुनिपट्टि मैले नेपाली लेख्ने बेलामा अवग्रह चिन्ह जुन छ त्यो अवग्रह नै मैले प्रयोग गरेको छु। अब हेरौँ त साथीहरू, छियत अर्थात् हामीले अस्ति ज भनेर पढाएको थियौँ, त्यसलाई ज लेखेर खुट्टा काट्ने साथीहरू, आधा ज। त आधा जसँग मैले आ लेखेँ साथीहरू, जा भयो। र त्यही आधा जसँग नै मैले या लेखेँ साथीहरू, ज्या भयो। अब त्यही चियतसँग नै मैले अ लेख्छु, ज भयो साथीहरू। र चियतसँग मैले य लेखेँ, ज्य भयो साथीहरू। अब चियतसँग मैले ओ ल्याउँछु, जो भयो साथीहरू। त्यसै गरी चियतसँग यो जोड्यो भने ज्यो भयो साथीहरू। अब चियतसँग उ जोड्दा जु भयो साथीहरू। त्यसै गरी चियत प्लस you ज्यू। अब चियत प्लस उ ज, अनि चियत प्लस इ जी। त साथीहरू हामीले यसलाई पनि फेरि अघि जस्तै एकचोटि फेरि अध्ययन पढौँ है त साथीहरू, मसँगै भन्नुहोला। मा, म्या, म, म्य, मो, म्यो, मु, म्यु, म, मी। बा, ब्या, ब, ब्य, बो, ब्यो, बु, ब्यु, ब, बी। अब सियोतसँग जोडेर सा, स्या, स, स्य, सो, स्यो, सु, स्यु, स, सी। अब इयङसँग जोडेर आ, या, अ, य, वो, यो, उ, यु, उ, इ। अब लास्टमा साथीहरू छियतसँग जा, ज्या, ज, ज्य, जो, ज्य, जु, ज्यू, ज, जी। त यसै गरी हामीले फेरि पनि साथीहरू हेरौँ त, माथि भवेलहरू चाहिँ हामीले पुरै लेख्ने अघि जस्तै। अब त्यसमा हामी के गर्छौँ त भन्दा बाँकी कन्सोनेन्टहरू जोड्छौँ। त्यसो अब हामीले अस्ति हामीले छ भनेर पढेका थियौँ साथीहरू, हो त्यो छ अर्थात् छियत भनेर पढाएको थियौँ। छ लेखेर खुट्टा काट्ने साथीहरू, यो आधा छ हो। अब यसलाई पूर्ण बनाउने काम माथिका ती भवेलहरूले गर्छन्, माथिका भवेलहरूले। त्यसो हुनाले मैले छियतसँग मैले के गर्छु, आ जोड्छु, छा हुन्छ साथीहरू। त्यसै गरी छियतसँग या जोडेँ मैले छ्या भयो। अर्को मैले छियतसँग नै अ जोडेँ, छ भयो। र छियतसँग य जोडे क्ष भयो। त अब त्यही आधा छसँग मैले ओ जोड्छु साथीहरू, छो भयो। त्यो आधा छसँग यो जोडे मैले क्ष भयो। त्यो छियतसँग उ जोड्छु साथीहरू, छु भयो। र छियतसँग यु जोड्यो भने छ्यु भयो। अनि छियत प्लस उ जोडे मैले साथीहरू यो छु। अनि आधा छसँग नै मैले इ जोडे साथीहरू, यसो गर्दा छि है। अब त्यसपछि हामीले ख भनेर पढाएको थियौँ साथीहरू अस्ति, त्यो आधा ख, यसलाई खुट्टा काट्ने आधा ख अथवा खियक भनेर पढाएको थियो, खियक है। अब मैले खियकसँग मैले आ जोड्छु साथीहरू, खा भयो। र त्यसै गरी खियकसँग या जोड्छु साथीहरू, ख्या भयो। त्यसै गरी खियकसँग अ जोड्छु, ख भयो। त्यसै गरी खियकसँग य जोड्यो भने क्ष भयो साथीहरू। त्यसै गरी खियकसँग नै ओ जोड्छु साथीहरू, खो भयो। अनि अर्को खियकसँग नै यो जोडे क्ष भयो। अब खियकसँग उ जोडे खु भयो। खियकसँग यु जोड्दा छ्यु भयो साथीहरू। त्यसै गरी खियक र उ जोड्दा खु भयो साथीहरू। अनि खियकसँग इ जोड्दा खी भयो साथीहरू। अब त्यसपछि थियत अर्थात् हामीले अस्ति थ भनेर पढाएको थियो साथीहरू, थियत अर्थात् था है, था वा थियत भनेर पढाएको थियौँ। हो, यो आधा थ हो साथीहरू, खुट्टा काट्ने, थ लिएर खुट्टा काट्ने। अब योसँग आ जोड्यो भने के भयो त, था भयो। त्यसै गरी थियतसँग या जोड्यो भने थ्या भयो साथीहरू। थियतसँग अ जोड्यो भने थ भयो साथीहरू। त्यसै गरी थियतसँग य जोड्यो भने थ्य भयो साथीहरू। त्यसै गरी थियतसँग अब मैले ओ जोड्छु साथीहरू, थो भयो। अनि थियतसँग यो जोड्यो भने थियो भयो। थियतसँग उ जोड्यो भने थु भयो साथीहरू। त्यसै गरी थियतसँग यु जोड्यो भने थ्यु भयो। अब थियतमा उ जोड्ने, यसो गर्दा थु भयो साथीहरू। र त्यसै गरी थियतमा इ जोड्यो भने थि भयो। र फेरि अब फियप साथीहरू, फियप अर्थात् फ, हामीले अस्ति फ फा भनेर पढाएको थियौँ। यो आधा फ साथीहरू, यो आधा फमा हामीले आ जोड्ने साथीहरू, आधा फमा आ जोड्दा फा हुन्छ। त्यसै गरी आधा फमा या जोड्ने फ्या भयो। त्यसरी आधा फमा अ जोड्ने फ भयो। त्यसै गरी फियपमा य जोड्ने फ्य भयो। अब फियप आधा फमा हामीले ओ जोड्ने फो भयो। त्यसै गरी फियपमा हामीले यो जोड्ने फ्य। अनि फियपमा उ जोड्यो भने फु, फियपमा यु जोड्यो भने फ्यु। अनि फियपमा उ जोड्दा फु भयो साथीहरू। अनि फियपसँग इ जोड्यो फी भयो। अब आयो हियत, अर्थात् हामीले अस्ति हामीले हा वा हियत भनेर पढाएको थियौँ। हा वा हियत भनेर पढेको यो आधा ह साथीहरू। यो आधा हमा यहाँले हेर्नुहोस् त, आधा हमा मैले माथिबाट आ ल्याउँछु, हा भयो। आधा हमा मैले माथिबाट या ल्याएँ, ह्या भयो। त आधा हमै मैले माथिबाट अ ल्याएँ, ह भयो। आधा हमै माथिबाट मैले य ल्याएँ, य भयो साथीहरू। अब त्यही हियतमै मैले माथिबाट ओ लिएर आउँछु, हो भयो साथीहरू। त्यही हियतमै हामीले माथिबाट यो ल्याएर आयौँ भने यो भयो। त्यसै गरी हियतमा हामीले उ लिएर आयो भने हु भयो साथीहरू। हियतमा यु ल्यायौँ भने यु। त्यसै गरी हियतमा उ ल्यायौँ भने हो, अनि हियतमा इ ल्यायौँ भने हि। अब अघि जस्तै यसलाई पनि फेरि एक चरण माथिबाट पढौँ है त साथीहरू। सँगसँगै भन्नु होला म सँगसँगै। छा छ्या, छ छ, छो छ्यो, छु छ्यु, छ छि, खा ख्या, ख ख्य, खो ख्यो, खु ख्यु, ख खि, था थ्या, थ थ्य, थो थ्यो, थु थ्यु, थ थि, फा फ्या, फ फ्य, फो फ्यो, फु फ्यु, फ फी, हा ह्या, ह ह्य, हो ह्यो, हु ह्यु, ह हि। त साथीहरू हामीले यसरी 14वटा व्यञ्जनसँग 10वटा स्वरवर्णहरू सँगै जोडेर लेख्ने र पढ्ने अभ्यास गर्यौँ साथीहरू। र अब हामी वियुगल व्यञ्जनहरूसँग कसरी जोड्ने भन्ने कुरा पनि हेर्छौँ साथीहरू। यसमा पनि अघिकै प्रक्रिया हो साथीहरू। हेर्नुहोस् त, माथि के गर्नु त भन्दाखेरि आ या अ य उ यु उ इ लेख्ने यसरी। अब त्यसको मुनतिर के गर्नु त भन्दा हेर्नु साथीहरू, साङ्गियक है। साङ्गियक भन्नुको मतलब हामीले का भनेर पनि पढाएको थियौँ, साङ्गियक पनि भनेको थियौँ, अर्थात् क पनि भनेर पढाएको थियौँ है। हामीले अ स्वरको मद्दतले पढ्दा क पढिन्छ, आ स्वरको मद्दतले पढ्दा का पढिन्छ, अथवा यसको छुट्टै नाम चाहिँ साङ्गियक हुन्छ भनेर पढाएको थियौँ। अब यो साङ्गियकसँग मैले हेर्नुहोस् त आ माथिबाट लिएर आउँछु, यो चाहिँ नि का पढ्ने साथीहरू। त्यसै गरी साङ्गियकसँग मैले या लिएर आउँछु, क्या पढ्ने। साङ्गियकसँग अ लिएर आउँछु, क पढ्ने। त्यसै गरी साङ्गियकसँग ए लिएर आउँछु, क्य पढ्ने। त्यसै गरी साङ्गियकसँग मैले ओ लिएर आउँछु साथीहरू, यति बेला यसलाई हामीले को पढ्ने। त्यसै गरी साङ्गियकसँग यो लिएर आयौँ भने क्यो पढ्ने। त्यसै गरी साङ्गियकसँग उ लिएर आयौँ भने कु पढ्ने। त्यसै गरी साङ्गियकसँग यु लिएर आयौँ भने क्यु पढ्ने। अनि साङ्गियकसँग हामीले ओ जोड्यौँ भने क पढ्ने साथीहरू। अनि अब साङ्गियकसँग हामीले इ लिएर आयौँ भने यसलाई कि पढ्ने साथीहरू। त अब आयो साङ्दिगत, अर्थात् हामीले ता भनेर पनि पढाएको थियो साथीहरू यसलाई अस्ति, र त भनेर पनि पढाएको थियो। यसलाई त लेखेर खुट्टा काट्ने साथीहरू, यो आधा त हो। यो आधा तसँग मैले के गर्छु त भन्दा आ जोड्छु, आधा तसँग आ जोड्दा ता भयो साथीहरू। अब यही आधा तसँग या जोड्यो भने त्या भयो साथीहरू। र त्यसै गरी यही आधा तसँगै हामीले अ जोड्यो भने त भयो साथीहरू। त्यसै गरी यही साङ्दिगतसँग नै हामीले य जोड्यो भने त्य भयो साथीहरू। त्यसै गरी यही साङ्दिगतसँग हामीले ओ जोड्यो भने तो भयो। त्यसै गरी यही साङ्दिगतसँग हामीले यो जोड्यो भने त्यो भयो। त्यसै गरी साङ्दिगतसँग नै हामीले उ जोड्यो भने तु भयो र साङ्दिगतसँग यु जोड्यो भने त्यो भयो साथीहरू। त्यसै गरी साङ्दिगत प्लस उ गर्दा चाहिँ नि त भयो र साङ्दिगत प्लस इ गर्दा ती भयो साथीहरू। र अब आउँछ साङ्पियप, अर्थात् हामीले अस्ति पा वा प भनेर पढाएको थियौँ साथीहरू, पा वा प अथवा साङ्बियप भनेर पढाएको थियौँ। यो साङ्बियपसँग हामीले आ जोड्यो भने पा भयो साथीहरू, साङ्बियपसँग या जोड्यो भने प्या भयो साथीहरू। यही आधा पसँग नै हामीले अ जोड्यो भने प भयो साथीहरू, यही आधा पसँग हामीले य जोड्यो भने य भयो साथीहरू। यो आधा पसँग ओ जोड्यो भने पो भयो साथीहरू, यही आधा पसँग हामीले यो जोड्यो भने पियो भयो। त्यसै गरी यही साङपियपसँग नै हामीले उ जोड्दा पु र साङपियपसँग यु जोड्दा प्यु। त्यसै गरी साङपियप प्लस उ पु, त्यसै गरी साङपियप प्लस इ पी। त अब आयो साथीहरू साङसियोत, अर्थात् साङसियोत वा सा वा स भनेर पढाएको थियौँ। यसलाई मोटो स लेख्ने साथीहरू अनि खुट्टा काट्ने, यो आधा स हो। यो आधा ससँग हामीले के गर्छौँ त भन्दा साथीहरू आ ल्याएर जोड्छौँ, सा हुन्छ, आधा स प्लस आ सा। त्यसै गरी साङसियोत प्लस या स्या, त्यसै गरी साङसियोत प्लस अ स, त्यसै गरी साङसियोत प्लस य स्य, साङसियोत प्लस वो सो, साङसियोत प्लस यो स्य। त्यसै गरी त्यही आधा ससँग उ जोड्दा सु, अनि आधा ससँग नै यु जोड्दा स्यु। त्यसै गरी त्यही आधा ससँग उ जोड्यो भने सु र त्यही आधा ससँग हामीले इ जोड्यो भने सी भयो साथीहरू। र अब अन्तिममा हामी जान्छौँ साथीहरू साङचियत, अर्थात् साङचियत भन्नुको मतलब यसलाई हामीले अस्ति चा वा च भनेर पढाएको थियौँ साथीहरू। चा वा च जे भने पनि यो आधा हो साथीहरू। यसलाई च लेखेर खुट्टा काट्ने, आधा च हो। यसमा आधा चमा हामीले आ जोड्यो भने चा भयो, अब पूर्ण अक्षर भयो। त्यसै गरी साङचियतमा हामीले या जोड्यौँ च्या भयो र अब साङचियतमा हामीले अ जोड्यौँ च भयो। अस्ति हामीले त्यो अगाडिकैलाई च भनेर पढाएको थियौँ, तर अब पूर्ण च चाहिँ अब अहिले असँग जोडिएर आएर च पूर्ण अक्षर भयो साथीहरू। त्यसपछि अब हामीले साङचियतसँग नै य जोड्यो भने च्य भयो। अब साङजियतसँग हामीले ओ जोड्छौँ साथीहरू, चो भयो। साङजियतसँग यो जोड्यो भने च्य भयो। साङजियतसँग उ जोड्यौँ सु हुन्छ र साङजियतसँग यु जोड्यौँ च्यु भयो साथीहरू। त्यसै गरी साङजियतसँग उ जोड्दा चु भयो र साङजियतसँग नै हामीले इ जोड्यो भने यो चाहिँ नै ची भयो। त साथीहरू यसलाई पनि हामीले अघि जस्तै पढौँ त ल, एकचोटि एकचोटि सँगसँगै पढ्नु होला। का, क्या, क, क्य, को, क्यो, कु, क्यु, कु, कि, ता, त्या, त, त्य, तो, त्यो, तु, त्यु, त, ति, पा, प्या, प, प्य, पो, प्यो, पु, प्यु, प, पि, सा, स्या, स, स्य, सो, स्य, सु, स्यु, स, सि, चा, च्या, च, च्य, चो, च्यो, चु, च्यु, च, चि। त साथीहरू, यसरी हामीले 19वटै व्यञ्जन वर्ण र स्वर वर्णहरू लेख्ने र पढ्ने तरिकाको बारेमा हामीले अध्ययन गऱ्यौँ साथीहरू। त साथीहरू, हामी अभ्यास खण्डतर्फ लागौँ र आफ्नो अभ्यास पुस्तिकामा तलको जस्तै तालिका बनाएर यही 10 खरीलाई नै कोरियन र नेपाली दुवैको 5 देखि 7 पटक लेखेर अभ्यास गर्नुहोस्। हेर्नुहोस् त, यहाँ मैले आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ मध्ये अगाडिको आ र पछाडिको इ मात्रै लेखेको छु साथीहरू, बाँकीहरू आफैले लेख्दै जानुहोला। तलपट्टि हेर्नुहुन्छ भने मैले कुनै न कुनै एउटा कोठामा मात्रै लेखेको छु, बाँकी खाली छोडिदिएको छु। त्यसमा चाहिँ यहाँहरूले आफैले भरेर अभ्यास गर्नुहोला साथीहरू। र त्यसै गरी बाँकी कन्सोनेन्टहरू पनि फेरि यो तालिका भन्नुहुन्छ साथीहरू, कहाँ कहाँ खाली छ त्यहाँ त्यहाँ यहाँहरूले भरेर अभ्यास गर्नुहोला, कोरियन पनि नेपाली पनि सँगसँगै। र त्यसै गरी यो अर्को तालिका हेर्नुहुन्छ, यसमा पनि जहाँ जहाँ खाली छ साथीहरू त्यहाँ त्यहाँ यहाँहरूले भरेर अभ्यास गर्नुहोला। र यो तालिका अन्तिम तालिका हो साथीहरू, यसमा पनि यहाँहरूले खाली भए भए ठाउँमा चाहिँ आफैले लेखेर अभ्यास गर्नुहोला। यसरी यहाँहरूले कोरियन नेपाली कोरियन नेपाली 5 देखि 7 पटक कमसेकम पनि लेख्नुहोला। त्यसभन्दा बेसी लेख्दा पनि हुन्छ साथीहरू, अलि धेरै नै लेख्दा पनि हुन्छ, तर कम्तीमा पनि यहाँहरूले 5 देखि 7 पटक लेखेर अभ्यास गर्नुहोला। र अब चाहिँ हामी के गर्छौँ त भन्दा साथीहरू, फेरि अघि जस्तै तालिका बनाउँछौँ, तर अब यहाँ चाहिँ कोरियन मात्रै लेख्छौँ साथीहरू। हेर्नुहोस् त, यसमा नेपाली लेख्दैनौँ, कोरियन मात्रै हामीले के गर्छौँ त भन्दा 5 देखि 7 पटक नै लेखेर हामीले अभ्यास गर्छौँ। यो तालिका भयो। त्यसपछि अर्को यो बाँकी रहेका कन्सोनेन्ट चाहिँ यो तालिका बनाएर हामीले 5-7 चोटि फेरि लेखेर अभ्यास गर्छौँ। यसो गर्दा हामीले 5-7 चोटि चाहिँ कोरियन नेपाली कोरियन नेपाली लेख्दै गयौँ साथीहरू, र फेरि 5-7 चोटि चाहिँ कोरियन मात्रै लेख्यौँ भने हामीले कोरियन स्वरवर्ण र व्यञ्जन वर्ण एक आपसमा मिलाइएका अक्षरहरू हामीले चिन्न सक्छौँ साथीहरू। यो 10वटा एकल स्वर र व्यञ्जन वर्णहरू जोडेर बनाइएका अक्षरहरू हामीले मजाले चिन्न सक्छौँ। त्यसो हुनाले साथीहरू, अब हामी के गरौँ त भन्दा अघि अध्ययन गरेका 10 खरी मात्र प्रयोग गरिएका केही शब्दहरू पढ्ने अभ्यास गरौँ, होइन? हुन्छ त साथीहरू, हेर्नुहोस् त, मैले दुईटा अक्षरको एउटा शब्द लेखेँ र यसको उच्चारण के हुन्छ हेर्नुहोस् त। हो, यहाँहरूले अनुमान गरे जस्तै आधा गमा आ जोडे गा भयो साथीहरू, पछाडि आधा ममा आ जोडे मा भयो, यो चाहिँ नि गामा। अब अर्को हेर्नुहुन्छ भने हेर्नुहोस् त, यो पनि दुई अक्षरको छ, त यसको उच्चारण के हुने त साथीहरू? हेर्नुहोस् त, यसमा के लेखेको छ भन्दा यसमा गास, हेर्नुहोस् साथीहरू, गास यो लेखिएको अक्षर हो, यो शब्द हो गास, गामा गास। साथीहरू, यसमा अन्यथा उच्चारण नगर्नु होला, किनभने यिनीहरू या त मैले यहाँ लेखेका शब्दहरू या त अङ्ग्रेजीबाट आएका, अङ्ग्रेजी भाषाबाट ल्याइएका आगन्तुक शब्दहरू छन् है। कोरियनहरूले वैर्य भन्छन्, वैर्य, यो वैर्यमा हामीले गामा गास नै भनेको ठिक हुन्छ है। यसभन्दा अन्य उच्चारणका नियमहरू यहाँहरूले एप्लाई गर्नुभन्दा यहाँ दिए अनुसारको अभ्यास गर्नुहोला। कतिपय साथीहरूलाई पहिला पनि केही नलेज छ भने यसलाई त फरक उच्चारण गर्नुपर्ने भन्ने लाग्छ होला, यहाँहरूले फरक उच्चारण नगर्नुहोला, यहाँ दिए अनुसार नै पढेर अभ्यास गर्नुहोला साथीहरू है। त अर्को हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् त, यसलाई के हेर्नु त, हो आधा दमा आ लेख्यो दा भयो, र आधा गमा ओ हाल्यो गो भयो, त के भयो साथीहरू, दा गो है। त्यसै गरी यसमा आधा दमा आ जोडिएको छ दा भयो, र छेगमा अ जोडियो ख भयो, त्यसो हुनाले यसको उच्चारण चाहिँ नै दाख, दाख साथीहरू। यो पनि मैले यहाँ लेखिएका शब्दहरू या त साथीहरू अङ्ग्रेजीबाट ल्याइएका छन्, अङ्ग्रेजी भाषाबाट, या त चाहिँ नि कोरियनकै ग्रामेटिकल फर्म्याट जोडेर बनिएका शब्दहरू छन्। त्यसो हुनाले यसलाई दागो र दाख भन्नु नै ठिक हुन्छ, दाख दागो।
है। डाकलाई दाखु भनेको साथीहरू है। अब हेर्नुहोस् त यो यसलाई के उच्चारण गर्ने त? हेर्नुहोस् त नारा, हजुर नारा है। अब यसलाई हेर्नुहोस् त यो के पढ्ने हो? यसलाई चाहिँ नुगु, नुगु। त अर्को शब्द हेर्नुहोस् साथीहरू, यसलाई रागो, रागो। त अर्को हेर्नुहोस् त यो यसलाई के पढ्ने? Ruby, ruby. अर्को हेर्नुहोस् त यो के लेखियो? यो अगाडि ममा आला मा, छमा आला छा, के भयो त यो? माछा, माछा। त्यसै गरी हेर्नुहोस् त यो के हो? ममा इ राखे मी भयो, अनि आधा समा ओ राखे सो भयो, के भयो त्यो साथीहरू? मिसो, मिसो। अब अर्को हेर्नुहुन्छ भने हेर्नुहोस् त बमा आ बा, दमा इ दि, यसलाई पढ्दा के भन्छ साथीहरू? बादी, बादी। यो चाहिँ बडीलाई अङ्ग्रेजीमा बडीलाई उनीहरूले बादी भन्छन् साथीहरू, बादी है। त्यसपछि यो बर्गर हो साथीहरू, बर्गरलाई उनीहरूले के गर्यो त? आधा बमा अ ब र केकमा हल जोडे ग है। त्यसो हुनाले यसलाई के पढ्छन् त भन्दा साथीहरू बग, हेर्नुहोस् त बग। त्यसरी हेर्नुहोस् साथीहरू, यसलाई के पढ्ने? आधा समा आ सा, अनि पछाडि इ भयो साई, यसलाई पढ्दा साई। अर्को हेर्नुहुन्छ भने हेर्नुहोस् त आधा समा ओ राख्यो सो भयो, र रियलमा इ राख्यो री भयो है। त्यसो हुनाले के भयो त? सोरी, सोरी। अर्को हेर्नुहुन्छ भने हेर्नुहोस् त अगाडि मैले यङमा आ राखेँ आ भयो, आ नै भयो, र मियममा आ राखेँ भने मा भयो। अब यसलाई पढ्दा के पढ्छ साथीहरू? आमा, आमा। त्यसपछि हेर्नुहोस् त अगाडि यङमा उ राख्यो उ नै भयो, र पछाडि यङमा यु राख्यो यु नै भयो। त्यसो हुनाले यसलाई पढ्दा के पढ्ने त भन्दा ओयु, ओयु है। अब हेर्नुहोस् अर्कोमा हेर्नुहोस् त यो चाहिँ अगाडि के भयो? छियतमा आ राख्यो जा भयो साथीहरू, र फियममा आ राख्यो बा हो। तर अब यो चाहिँ इङ्ग्लिस वर्ड जाभाबाट आएको हुनाले मैले यहाँ जाभा भनेर लेखेको छु साथीहरू है। जाभा हो, स्लाइडली अलिकति फरक उच्चारण चाहिँ हुनसक्छ, तर यो इङ्ग्लिस वर्ड भएको हुनाले जाभा गरेकै ठिक हुन्छ साथीहरू है। अब हेर्नुहोस् त यो आधा जमा उ राखे जु भयो, त्यसपछि सियोदमा उ राखे सु भयो। त्यसो हुनाले यो के भयो त? हेर्नुहोस् त के उच्चारण हुन्छ होला भन्दा जुस, जुस। उनीहरूले जुसलाई जुस भन्छन् साथीहरू, जुस हो। अब उनीहरूको जुस उच्चारण गर्नुपर्दा जुस आउँछ, पछि पढ्दा जुस नभनेर जुस भन्दा मिल्छ साथीहरू, मिल्छ है। त्यसपछि हेर्नुहोस् त यो मैले के गरेँ त? छियतमा आ राखेँ छा भयो, त्यसपछि थियतमा अ राखेँ थ भयो। यो के भयो त भन्दा साथीहरू छाथ, छाथ। यो पनि इङ्ग्लिसबाट आएको छाथ साथीहरू है। त्यसै गरी यसमा हेर्नुहोस् त छियतमा इ राखेँ छि भयो, र मियममा आ राखेँ के भयो त? मा भयो। त्यसो हुनाले यसलाई पढ्दा के पढ्ने त? छिमा, छिमा। अब त्यसपछि हेर्नुहोस् त खियगमा अ राखे ख भयो, र फियममा इ राखे फी भयो। के भयो त साथीहरू? खफी, खफी। यो कफीलाई खफी भनेका हुन् साथीहरू। र अब हेर्नुहोस् त यो खियगमा उ राखे र दिगतमा आ राखे के पढ्ने त यसलाई? हेर्नुहोस् त खियगलाई ख पढ्ने, दिगतमा आ राखेको दा पढ्ने, त्यसो हुँदा खुदा, खुदा। अब अर्को हेर्नुहोस् त थियतमा आ राख्यो था भयो, र छियतमा ओ राख्यो जो भयो। त्यसो हुँदा यसको उच्चारण के भयो त? थाजो, थाजो। अब अर्कोमा हेर्नुहुन्छ भने हेर्नुहोस् त थियतमा ओ राख्यो थो भयो, र साङ्गियकमा इ राख्यो कि भयो। त्यसो हुनाले यसलाई पढ्दा के पढ्छ साथीहरू भन्दा थोकी, थोकी। र अर्को हेर्नुहोस् त फियमा आ राख्यो फा भयो, र रियलमा इ राख्यो री भयो। यसलाई पढ्दाखेरि फारी, फारी। त्यसरी अर्को हेर्नुहुन्छ भने फियममा ओ राख्यो फो भयो, र दिगतमा ओ राख्यो दो भयो। त्यसो हुनाले यसलाई पढ्दा के पढ्छ साथीहरू भन्दा फोदो, फोदो। अब अर्को हेर्नुहोस् त यसमा हियतमा आ राख्यो हा भयो, मियममा आ राख्यो मा भयो। के पढ्ने? हामा, हामा। र अर्कोमा हियतमा अ राख्यो ह भयो, र रियलमा इ राख्यो री भयो। यसलाई पढ्दा हरी, हरी। त साथीहरू यी त भयो के त भन्दा एकल व्यञ्जनसँग 10वटा स्वरहरूमध्येका कुनै न कुनै स्वर मिसिएर बनेको दुई अक्षरका शब्दहरू भए साथीहरू। र अब हामी लाग्छौँ युगल व्यञ्जनबाट प्रारम्भ हुने दश खरी प्रयोग गरिएका केही शब्दहरू पढ्ने अभ्यास पनि गरौँ। हुन्छ, हेर्नुहोस् त, यसमा साङ्कियकमा ओ राख्यो को भयो, दिगतमा आ राख्यो दा भयो, यो कोदा कोदा। त्यसै गरी साङ्कियकमा ओ राख्यो को भयो, रियलमा इ राखियो री भयो। त यसलाई पढ्ने बेला कोरी कोरी। त्यसै गरी अर्को हेर्नुहुन्छ भने साङदिगतमा आ राख्यो ता भयो साथीहरू, र रियलमा ओ राख्यो रो भयो। त यसलाई साङदिगतमा आ ता, रियलमा ओ रो पढ्दा के पढ्ने त साथीहरू, यसलाई जम्मा जम्मी भन्दा तारो तारो। त्यसै गरी अब साङदिगतमा आ राख्यो ता भयो र छियतमा आ राख्यो जा भयो। त यसो गर्दा के भयो त साथीहरू भन्दा यो ताजा, ए साथीहरू ताजा। अब त्यसै गरी हेर्नुहोस् त अर्कोमा साङपियमा ओ राख्यो, फेरि दोस्रोमा पनि साङपियममा ओ नै राख्यो। त्यसो हुँदा साङपियममा ओ राख्दा पो भयो, अर्को पनि फेरि पो नै भयो। त्यसरी के हो त भन्दा साथीहरू यसलाई पो प पो पो है साथीहरू। त्यसपछि अब साङपियममा उ राख्यो पु भयो र रियलमा इ राख्यो भने री भयो। यसलाई पढ्दा के पढ्ने त भन्दा पुरी पुरी। अब अर्को हेर्नुहोस् साथीहरू, साङसियतमा आ राख्यो सा भयो र दिगतमा आ राख्यो दा भयो। त्यसलाई पढ्दा के पढ्ने साथीहरू भन्दा सादा सादा। र अर्कोमा साङसियतमा ओ राख्यो सो भयो र खेयकमा ओ राख्यो गो भयो। त्यसलाई पढ्दा के पढ्ने साथीहरू भन्दा सोगो सोगो। त अब हेर्नुहोस् साथीहरू अर्कोमा साङचियतमा आ राख्दा चा भयो साथीहरू र मियममा य राख्दा मिय भयो। त्यसो हुनाले यसलाई पढ्दाखेरि के पढ्ने साथीहरू भन्दा चाम्य चाम्य। ए अब त्यसै गरी अन्तमा हेर्नु साथीहरू, साङजियतमा आ राख्दा चा भयो र रियलमा इ राख्दा री भयो। त यसलाई पढ्दा के पढ्ने त साथीहरू भन्दा चारी चारी। र यो सँगै आजको हाम्रो दश खरीको अभ्यास सम्बन्धी कक्षाबाट मलाई पनि बिदा दिनुहोस्। हाम्रो अर्को भिडियो 11वटा स्वरवर्ण र व्यञ्जन वर्ण एक आपसमा जोडेर कसरी लेख्ने भन्ने बारेमा हुनेछ। हस्त नमस्ते, अन्य खेसयो।